दर्शकबिन नमस्कार। यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक चिरपरिचित व्यक्तित्व श्याम बस्नेत, यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब सुनसरी घटनाले अझै पनि समाधानको बाटो लिन सकेन। त्यहाँ हिजो राति मध्यरातमा पनि दुई समूहबीच झडप निरन्तर जारी छ। सेना परिचालन हुँदा पनि स्थितिलाई नियन्त्रणमा लिन कठिन भइरहेको छ। एकातिर सेना परिचालन गर्यो भनेर विरोध भइरहँदा त्यहाँको स्थिति हेर्दा चाहिँ सेनाले पनि त्यसलाई नियन्त्रणमा लिन सकेको छैन। हिजोदेखि त्यहाँका धेरै ठाउँमा कर्फ्यू जारी छ र सरकारले हिजो बेलुका मात्रै एउटा विज्ञप्ति जारी गरेर भन्यो सामाजिक सद्भाव कायम गरौँ र मध्यरातमा सबै सुतिसके पछाडि, सम्भवतः तपाईँ त सुतिसक्नु भएको थियो होला, धेरै मान्छे सुतिसके पछाडि 11:30 बजी हाम्रा सम्माननीय प्रधानमन्त्रीले फेसबुकमा स्ट्याटस लेखेर भन्नुभयो, मानवता सबैभन्दा ठुलो धर्म हो, मानिस जोगाउनु सबैको धर्म हो, त्यसकारण सरकार मानिस जोगाउन तयार छ, हामी त्यो घटना अब थप हुन नदिनका लागि तयार छौँ भनेर मध्यरातमा स्ट्याटस लेखे। त्यो स्ट्याटसपछि प्रधानमन्त्रीको अझ उल्टी आलोचना भइरहेको छ। तपाईँले कसरी लिनुभएको छ भने त मध्यरातमा लेख्ने स्ट्याटस प्रधानमन्त्रीको यो गैर जिम्मेवारी पनि भएन र भने।
मलाई लाग्छ अस्ति हुन त पहिलेदेखि नै उहाँ राति लेख्नुहुन्थ्यो, तर अस्ति यो कक्रोच आन्दोलनको बेलामा दिल्लीमा मोदीजीले पनि राति नै लेखेको थियो क्या। उहाँको 33-40 करोड गएछ, हेर्नुहोस् भाइ, अघि हेर्ने अघि अब त्यही फलो गरेको होला।
ओहो।
तर यसको कुरा भित्री कुरा गहिरो छ क्या। हिजो पनि हामीले कुरा गऱ्यौँ नि त, अघि भुँडी दुख्यो भनेर पेन किलर खाएर हुँदैन नि, किन दुख्यो त्यो पत्ता लगाउनु पर्यो।
हो हो हो।
भित्र अल्सर छ कि कुनै अर्को घाउ छ कि त्यहाँ चाहिँ के अरे क्यान्सर भएको छ कि के भएको छ, ब्लिडिङ भइराखेको छ कि, त्यो त एक्सरे नगरिकन त थाहा हुँदैन, पुरा जाँच नगरिकन। त्यस कारणले यसलाई हल्का लिँदाखेरि ख्याल ख्यालमा झ्याल पर्छ क्या। हाम्रा पोलिटिसियनहरूले के बुझ्नुपर्छ भने वरिपरि के भइराखेको छ। हाम्रो डेमोग्राफी भनेको यहाँको जनसङ्ख्याको चाहिँ जुन स्ट्रक्चर छ त्यो कसरी परिवर्तित हुँदैछ त्यो हेर्नुपर्छ क्या। हामी कहाँमा जति मुसलमान छन्, नेपाली मुसलमान, ओरिजिनल नेपाली मुसलमान छन्, त्यो र त्योभन्दा बेसी नेपालमा बाहिरबाट आउँदैछन्, भारतबाट। भारतीय मुसलमान होइन, बङ्गलादेशी मुसलमानहरू आइराखेको छन्। किनभने त्यहाँबाट खेदिएको छ क्या, त्यहाँबाट बाहिर वापस बङ्गलादेश पठाउँदाखेरि बङ्गलादेश नजानु परोस् भनेर उनीहरू नेपाल आइराखेका छन्। त्यो मेरो विचारमा 15 लाखभन्दा बेसी छ। अब यो दिनादिन बढ्दै जान्छ, त्यो हो समस्या। यो धार्मिक सद्भाव होइन, यो एउटा आफ्नो राजनीति र आफ्नो शक्ति सञ्चयको कुरा हो। हाम्रो 15 लाखको हाराहारी छन् नेपाली मुसलमान, त्योभन्दा बेसी आयो भने डबल भयो नि त, डबलभन्दा बेसी भयो। तपाईँ भन्नुहोस् 30 लाख मुसलमानहरू तिनीहरूले भोटिङ लिस्ट पाए, ती भोटिङ अधिकार पायो भने भोलि नागरिकता पनि पाउँछ। यहाँ सबैभन्दा सस्तो चिज नेपालमा केही छ भने मान्छेको ज्यान र मान्छेले विदेशीले पाउने नागरिकता होइन, जसलाई पनि दिँदैन, जसलाई पनि मारिदिने, मारेपछि 10 लाख दिएपछि सिद्धिएको हो कि होइन?
नागरिकता जसलाई पनि दिइदिने। अहिले पनि त्यही गरिसक्यो।
त यो जुन देशमा त्यो ह्युमन फिलिङै छैन भने न प्रधानमन्त्रीमा छ न नेतामा छ, छँदै छैन।
मानवता छैन, प्रधानमन्त्रीमा पनि छैन।
भएको भए अहिले अगाडि आउँछ नि त। मान्छेले तपस्या गर्यो भने भगवान् त अगाडि आएर चाहिँ बोल्छ भने यत्रो तपस्या गरेर 35 वर्षको दुःखलाई झेलेर चाहिँ त्यत्रो आन्दोलन गरेर ल्याएको परिवर्तन र दिएको नेतृत्व हो नि यो त, त्यसै आएको त होइन।
हो हो।
उनी त जसरी राजाको छोरो राजा हुन्छ त्यसरी प्रधानमन्त्री भएका त होइनन्, उनी त सङ्घर्षबाट निस्किएका हुन्।
उनी बाहिर नआउने हो भने को चाहिँ बाहिर आउनुपर्ने जनतासँग? त्यो चाहिँ बडा अचम्मको प्रश्न छ। हेर्नुहोस् है, यो चिजमा तपाईँले सिरियसली सोच्नु भएन भनेदेखि नेपाली सेनाले कन्ट्रोल गर्न, नेपाली सेना के नेपाल सरकारले कन्ट्रोल गर्न सक्दैन। त्यो त हिजोदेखि म भन्दैछु, मलाई त डर लागिसक्यो। अहिले त्यो सुनसरीमा कन्ट्रोल गर्न सकेको छैन भने त्यो सुनसरीबाट सप्तरी हुँदै नेपालगञ्ज पुग्यो भने केले चाहिँ पुग्छ ल भन्नुहोस् त।
हो हो हो।
अस्ति भदौ 24 गतेको आन्दोलनको बेलामा काठमाडौँ कन्ट्रोल गर्नलाई हेटौडादेखि लिएर पूर्व पहाडको एरियादेखि लिएर कहाँ कहाँबाट सेनाको जवान ल्याउनु पर्यो कि परेन?
हो हो।
हेटौडाबाट ऊ लिएर आउँदाखेरि आर्मर्ड भेहिकल भनौँ न, त्यो जुन चाहिँ एउटा सिल लगाएको भेहिकलहरू आउँदाखेरि यहाँ ट्याङ्क लिएर आयो भारतबाट भनेर यहाँ हल्ला गर्यो, हो कि होइन? त त्यस्तो सेनाले यो गर्छ भने यसको एउटै उपाय के हो भनेदेखि भारतबाट अब आउन रोक्नुपर्छ र यहाँ भएका बङ्गलादेशी, रोहिङ्ग्या र विदेशी मुसलमान सबैलाई एक ठाउँमा गोठ गर्नुपर्छ। उनीहरूलाई चिन्हित गरेर एउटा आफ्नो कन्ट्रोलमा राखेर यहाँबाट डिपोर्ट गर्नुपर्छ। त्यो गर्न सक्ने तागत पनि नेपालको छैन। त्यसको लागि उसले भारतसँग पहिले कुरा गर्नु पर्यो, किनभने त्यहीँबाट आएका छन्।
हो हो।
त्यसपछि भारतसँग कुरा मिलिसकेपछि चाइनासँग कुरा गर्नु पर्यो। उनी बोर्डरका चाहिँ हाम्रा छिमेकी हुन्, दोस्रो छिमेकी हुन्। यी दुईटालाई नेपालमा, यी दुईटा देशलाई नेपालमा शान्ति स्थिरता चाहिएको छ।
हो।
अमेरिकालाई त चाहिएको छैन, अर्को देशलाई चाहिएको छैन। यति लाटो कुरा नेपालीले कहिले बुझ्छ भनेको? के हामी मूर्ख छौँ त सबै? हाम्रा बुढाहरू लोभी पापी भएर उनीहरूले बुद्धि गुमाएको हो। तर तपाईँहरू यङ जेनेरेसन जसको अझै 50 वर्ष तपाईँहरूले फाइट गर्नुपर्नेछ, आफू बाँच्नलाई पनि फाइट गर्नु परेको छ। आफू बाँच्नको लागि अर्कोलाई मर्न त दिनु भएन नि। अरू मर्यो भनेदेखि तपाईँ को माथि चाहिँ शासन गर्नुहुन्छ? यति सानो कुरा नबुझेर यो हामीले दुःख पाएको छ। अझ पनि प्रधानमन्त्रीले यसको सिरियसनेस, गम्भीरता नबुझेर हल्का रूपमा यो धार्मिक द्वन्द्वै होइन, धार्मिक द्वन्द्वको आडमा यो एउटा क्षेत्र कब्जा गर्ने यो एउटा षड्यन्त्र हो। जसरी
कसको षड्यन्त्र?
विदेशी मुसलमानहरूको हो त नि, कट्टर
विदेशीहरूको, विदेशी मुसलमानहरूको भनेको पाकिस्तानीहरूको होइन, विशेष गरी पश्चिमा
पाकिस्तानी होइन, यो त एउटा सङ्गठन छन्, पाकिस्तान त केही पनि छैन क्या। यी कट्टर,
भनेको जसले यहाँ जेनजी आन्दोलन गरायो त्यही हो।
सुन्नुहोस् न, जस्तो क्रिस्चियन्सहरूले चाहिँ उनीहरूले आफ्नो धर्म प्रचार गर्नको लागि धर्म परिवर्तनको चाहिँ आड लिएको छ, त्यस्तै मुसलमानहरूले कट्टरपन्थी आफ्नो सोचलाई कायम राख्नको लागि उनीहरूका कट्टरपन्थी के अरे संस्थानहरू छन्, धार्मिक संस्थान छ। जस्तो हाम्रा पनि हिन्दू कट्टरपन्थीहरू छन् नि त, जसले चाहिँ छुएको खाँदैन, जसले मन्दिरमा प्रवेश दिँदैन, त्यो वास्तवमा हिन्दू होइन क्या। त्यसले आफूलाई आफ्नो हीनता लुकाउनलाई अर्कोलाई हीन देखाउन खोजेको। मानवता त त्यो हो नि त। अहिले र 50 वर्ष पहिलेको मान्छेको सोच्ने तरिका फरक छ। अहिले जुन अस्ति फागुन 21 गतेको भोटिङमा त्यो नबुझेर हालेको होइन, फकाएर हालेको होइन, उनीहरूले बुझेर, तपाईँहरूले बुझाइदिएर भोट हालेको। आजको जमाना यस्तो छ, सबैले बुझिसकेको छ। अब यहाँ 15 लाख भन्दा बेसी विदेशी मुसलमान आएर बसेका छन्, उनीहरूलाई यहाँ पर्मानेन्ट बेस चाहिएको छ। त्यो पर्मानेन्ट बेस कायम गर्नको लागि यहाँका आफ्ना मुसलमान दाजुभाइहरूको सहयोग त लिनु पर्यो नि, पहिलो सहयोग त त्यो नै हुन्छ। तपाईँ अमेरिका जानुभयो पहिलोपल्ट भने, काम गर्न जानुभयो या पढ्न जानुभयो भने तपाईँ यहाँबाट जाँदाखेरि त्यो ठाउँमा तपाईँले चिनेको मान्छे कोही छ कि छैन, या तपाईँको बाउले चिनेको मान्छे कोही छ भने आफ्नो बुवालाई भनेर त्यो बुवाको साथी चिनेको मान्छेसँग चाहिँ एउटा चिठी लिएर उसको एड्रेस लिएर जानुभयो भने पहिलो काम त उसले तपाईँलाई कमसेकम पनि त्यो ठाउँको ऊ त सम्झाइदिन्छ, म्याप त सम्झाइदिन्छ, यस्तो हुन्छ, यहाँ बस पाउँछ, यहाँ काम पाउँछ, यस्तो भने त्यो गाइड त गरिदिन्छ र सबैले गरेको हुन्छ। त्यस्तै यहाँ जो भारतबाट बङ्गलादेशीहरू भागेर आएका छन् या भगाइएर आएका छन्, तिनीहरूले धर्मको आधारमा, अरू के आधार छ त ल भन्नुहोस् त, बङ्गलादेशका मान्छेको नेपालको मान्छेसँग के चाहिँ सम्बन्ध छ? एउटै सम्बन्ध धर्मको छ। हामी कहीँ बाहिर गयौँ भने होइन, नेपाली भेटेनौँ भने हिन्दू भेट्यो भने ओ कमसेकम मेरो आस्थाको त एउटै आस्थाको मान्छे भएपछि मपट्टि उसले सद्भाव कायम गर्छ भन्ने त्यो त जेनरल फिलिङ हो नि त। त्यो चिज यहाँ छ, यो बडा ज्वरो गाडेर बसेको छ। हेर्नुहोस्, यिनीहरूलाई फिनान्सिङ सबै मुस्लिम कन्ट्रिज खास गरी खाडी देशबाट आउँछ, हेर्दाखेरि धर्मको नाममा आउँछ। त्यो धर्मको नामबाट आइसकेपछि त्यसलाई यो चाहिँ आफ्नो प्रभुत्व जमाउनको लागि आतङ्क मनाउँछ।
यहाँ चाहिँ आतङ्क मचाउने
यो चाहिँ प्रधानमन्त्रीले बुझ्नुपर्छ।
भनेको यो विदेशी षड्यन्त्र जस्तो जेनजी आन्दोलन गराउने शक्ति र यो अहिलेको यो गरिराखेको एउटै हो त्यसो भए होइन?
होइन, त्यो होइन। यो के हो भनेदेखि यो खलिफात भन्छ क्या, मुसलमानहरूले त्यो धर्मले आफ्नो दुनियाँमा वर्चस्व कायम गर्न खोजेको। जब सुरु सुरुमा मुस्लिम धर्म फैलिन थाल्यो त्यस बेलादेखि उनीहरूले लडाइँ गरेर त्यसमा धर्म फैलाउँथे। जस्तो भारतमा त मुसलमान भन्ने चिज थिएन नि, मुस्लिम धर्म भएको नै 1600-1700 वर्षभन्दा बेसी भएको छैन नि त। जब अब तपाईँको काबुलबाट मङ्गोलियाबाट उनीहरूले मुस्लिम धर्म लिइसकेपछि उनीहरू यहाँ आक्रमण गर्न आउँथे, लुट्न आउँथे, ठाउँ जित्न आउँथे। जितिसकेपछि आफ्नो सरकार बलियो बनाउनको लागि उनीहरूले धर्म परिवर्तन गराउँथे। नभएदेखि यो एरियामा मुसलमान भन्ने चिज दुनियाँमा 1600 वर्ष पहिले थिएन। यो क्रिस्चियन र मुसलमान राज्यहरूको साम्राज्यहरूको पहिलो त ठुलो लडाइँ भएको छ, the great crusade भन्छ क्या। क्रिस्चियन्सहरू पनि जहाँ जित्यो त्यहाँ आफ्नो धर्म गराउने, किनभने त्यस बेला धर्म नै एउटा यस्तो साधन थियो जसले जनतालाई युनाइट गर्थ्यो। लडाइँ गर्ने या राज्य गर्ने आधार पनि धर्म थियो। त्यही चिज अहिले दोहोरिँदैछ। यो धर्म धार्मिक सद्भाव होइन, यो जानी जानी गरेको, जानी जानी गरेको
जानी जानी जस्तो सुनसरीमा एउटा जुन किसिमले त्यहाँ एउटा कमजोरी थियो होला कुनै पक्षको, चाहे हिन्दूकै थियो होला या मुस्लिमहरूकै थियो होला होइन, एउटा सुनसरी जिल्लाको घटनालाई लिएर जसरी देशभरका हिन्दू जस्तो मुस्लिम मान्नेहरू या हिन्दू धर्म मान्नेहरू जसरी विभाजित हुँदैछन्, जसरी एक आपसमा भिड्दैछन्, काठमाडौँमा किन आन्दोलन गर्नु परेछ या झापामा किन गर्नु परेछ, यो त नेपाली समाजलाई झन् अझ विभाजित गर्ने गरी यी प्रयासहरू केही मान्छेहरूले धमिलो पानीमा माछा मार्ने गरी होइन, अझै मुस्लिमलाई लखेट्नुपर्छ या पास्टरहरूलाई लखेट्नुपर्छ भन्दै अभियान चलाइएको छ नि त। यहाँ त अलि अगाडि जनकपुरमा के अरे जानकी मन्दिरबाट हर्क साम्पाङलाई लखेटियो भनियो, माइतीघरबाट आर्यन राईहरूलाई लखेटियो, उनीहरूको पनि त देश हो नि त यो, किन यो भइरहेको छ?
हो नि। होइन होइन, म भन्दैछु त,
केही मान्छेहरूले हिन्दू धर्म मान्ने बढी छन्, त्यसमा म दुई मत छैन, तर
म भन्दैछु नि त, यहाँ यस्तो बेलामा, अस्थिर बेलामा विदेशी शक्तिले खेल्छ। अब हिन्दूहरू भिड्न जाँदैनन्, जहाँ लडाइँ भयो त्यहीँ भिडे होला, काठमाडौँमा भिड्नु नपर्ने हो नि।
तर यहाँ जुन विभिन्न नाममा यहाँ सङ्गठनहरू खोलिएको छ, तिनीहरूलाई पैसा कहाँबाट आउँछ? त्यो देशले पैसा विभिन्न देशले दिएको हुन्छ, चाहे एनजिओबाट दिएको हुन्छ, चाहे अरू सहयोग भनेर दिएको हुन्छ, पार्टीको हैसियत या सङ्गठनको हैसियतले दिएको हुन्छ, एम्बेसीले दिएको हुन्छ। तिनीहरूले के गर्छ भनेदेखि देशलाई अस्थिर बनाइदियो, नेपाल अस्थिर भयो भने कि त तपाईँले भारतसँग गुहार माग्नु पर्यो कि चाइनासँग माग्नु पर्यो।
हो हो।
यहाँ मूर्खता त के भएको छ भने हामीले गुहार माग्छौँ अमेरिकासँग, हो कि होइन? अमेरिका त दिएर जाने हो, भारत र चाइनासँग हामीले सहयोग लियौँ भनेदेखि त त्यो त पर्मानेन्ट हुन्छ नि। एकछिनलाई भन्नुहोस्, त्यसले नेपाललाई खराब गर्यो भनेदेखि चाइनालाई पनि खराब गर्छ नि लास्ट पछि गएर त, हो कि होइन? दीर्घकालमा त त्यसले पनि नोक्सान गर्छ नि। गरिब नेपाल, काम नलाग्ने नेपाल, अस्थिर नेपाल भयो भने त्यसले चाइनालाई पनि फाइदा छैन, भारतलाई पनि फाइदा छैन। यो तपाईँ एउटा हेर्नुहोस् न, इतिहास हेर्नुहोस्, अहिलेकै इतिहास, पुरानो इतिहास हेर्नु पर्दैन। त्यहाँ अहिले मिडल इस्टमा, खाडी देशमा इजरायल भन्ने एउटा देश छ, हो कि होइन? त्यसलाई अस्थिर गराउनलाई, आफ्नो कट्टरपन्थी सोच लाद्नको लागि उनीहरूले तिनवटा आफ्नै मुसलमान देशहरूलाई तबाह गरिसक्यो। प्यालेस्टिनको गाजालाई गरिसक्यो, लेबननको दक्षिण भागलाई गरिसक्यो, यमनको एउटा निकै ठुलो भागलाई चाहिँ गरेर यिनीहरूले किन त्यसलाई बर्बाद गरिसक्यो भने त्यहाँबाट चाहिँ यिनीहरूले आक्रमण गर्न थाले इजरायलले। इजरायलले त्यहाँ भत्काइदियो। त्यहाँ होला नि 10,000 20,000 चाहिँ यी आतङ्कवादीहरू, तर त्यहाँ मर्छ कति? 10 जना आतङ्कवादी मर्दाखेरि 1,000 पब्लिक मर्छ र त्यो 1,000 पब्लिकको चाहिँ 10,000 घर भत्किन्छ। अहिले हेर्नुहोस् त, गाजा जानुभयो भने मान्छे त मरेका त छैनन्, छन् नि अझै बाँचेका।
हो हो।
उनीहरू आफ्नो घरमा गयो भने त्यहाँ टेक्नै सक्दैन, त्यो के अरे ढुङ्गा बालुवा के के छ सक्दैन, के भयो भनेको। त्यस्तै नेपाल हुन्छ। त्यो चाहिँ मलाई चाहिँ डर लागेको छ।
निकै चिन्ताजनक अवस्था छ नि त्यसको। त्यसो भए तपाईँले त अस्ति गाजा समेत बन्छ भनिदिनु भयो।
चिन्ता होइन, खतरनाक छ, खतरनाक खतरनाक छ यो। यसलाई जसले हल्का रूपमा लिन्छ होइन, तपाईँ अहिले मैले अघि भने नि, तपाईँलाई भुँडी दुख्यो, घरमा पहिले काम के गर्छ भने ए यो दबाई खान निको भइहाल्छ भन्छ। हामी नेपाली त्यस्ता हेलचेक्राइँ गर्छौँ नि। अब भित्री के भएको छ तपाईँलाई त थाहा छैन होइन? तपाईँले त्यो त्यही केही भएको रहन्छ भने निको होला, तर केही भएको रहेछ भने त निको हुँदैन नि। त्यस कारणले यसमा गहिराईले हेर्नुपर्छ। हामी कहाँमा 15 लाखभन्दा बेसी बङ्गाली मुसलमानहरू छन्,
प्रवेश गरेका छन्।
म ठोकेर भनिदिन्छु 50।
तपाईँलाई सूचना छ त्यसको, राज्यलाई छैन, तर
म त राज्यलाई किन नथाहा होला, तर के छ भने त्यो छुयो भने त्यो शक्तिले उसलाई पल्टाउँछ भन्ने डर छ। उसँग आफ्नो जनतामा
भनेको राज्य पनि दबाबमा छ,
डरमा छ। किन डरमा छ भन्नुहुन्छ भने अस्ति 2/3 दिएको सरकारले आफै टाउको फोडेर चाहिँ मर्न आँटिसके र जनतासँग सम्पर्क राख्दैन।
त्रासमा छ।
जसको तागतबाट उनीहरू त्यहाँ गएर त्यहाँ पुगेका छन् त्यसको तागतले तिनीहरू त्यहाँ बस्न चाहँदैनन्। उनीहरूलाई जसले सहयोग गरेको छ त्यहीसँग जाने गएपछि त भोलि तिनीहरूलाई रक्षा गर्नु पर्यो भने जनता आउँदैन भने त्यस कारणले उनीहरू डराएका छन्। अब त के भयो भनेदेखि तपाईँले पहिलो एउटा झुट बोल्नुहुन्छ, हो कि होइन? झुट बोलिसकेपछि तपाईँलाई के हुन्छ भनेदेखि ए एकपल्ट त हो नि, भइगयो नि भनेर भन्नुहुन्छ, हो कि होइन?
हो हो।
तर फेरि अर्कोपल्टमा चाहिँ एकपल्ट दोष, ए के फरक पर्छ, म पछि आफूलाई पढ्दाखेरि म यसलाई मिलाइहाल्छु भन्छ। तर यति झुट बोलिसक्नुहुन्छ कि अर्कोपल्ट त्यसलाई तपाईँ सच्याउनै सक्नुहुन्छ त गर्नुहुन्छ के? तपाईँ आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुनुहुन्छ। अस्ति भदौ 24 गते हामीले चाहिँ पुरानो ब्ल्याकबोर्ड मेटाइदिएको थियो। क्लासमा जब टिचर फेरिन्छ त्यो टिचरले के गर्छ, आउने बित्तिकै पुरानो ब्ल्याकबोर्डमा केही लेखेको छ भने त्यसलाई मेटाउँछ र आफ्नो सब्जेक्ट लेख्छ, हो कि होइन? त्यो मौका 35 वर्षपछि अस्ति भदौ 24 गते आएको थियो। त्यसको फाइदा यी नेताहरूले लिन नसकेपछि फागुन 21 गतेको चुनावमा जनताले दिएको थियो। अब त्यो शक्तिको भरमा नपरेर जसले त्यहाँसम्म पुर्याइदियो अझ पनि त्यसैको चाकरी गरिरहेको
जस्तो श्याम सर, मैले अलिकति चिन्ताजनक लागेको विषय चाहिँ यो बेला त जसरी सामाजिक सद्भाव भड्किराखेको छ, धार्मिक असहिष्णुता जसरी बढ्दै गएको छ, यसले देशभर आगो सल्किने एक किसिमको माहौल क्रिएट गर्न जसरी मान्छेहरू लागि परेका छन्। हामी त सबै, हाम्रो संविधानले नै भन्छ हामी सबै समान छौँ। अझ पृथ्वीनारायण शाहको भनाइलाई नै आधार मान्ने हो भने नेपाल 4036 वर्णको साझा फुलबारी हो, हामी एउटै मालामा उहिनेका छौँ, हैन? कति घतलाग्दो छ यो विषय। तर आजको परिस्थिति हेर्दा नै जसरी पोलिटिकल पार्टीको कुरा गरौँ, पोलिटिकल पार्टीका लिडरहरूको कुरा गरौँ या धार्मिक सङ्घ संस्थाहरूको कुरा गरौँ, एउटा पक्षधर भएर जसरी वकालत गरिरहेका छन्, जसरी विभाजित हुने क्रमलाई अझ निरन्तरता दिने, यसलाई बढावा दिने काम भइरहेको छ। पोलिटिकल पार्टीहरू पनि एक्लै अर्कालाई आरोप प्रत्यारोप लगाउनेमा व्यस्त देखिन्छन्। प्रतिपक्षहरू जम्मै सरकारलाई विरोध गरिरहेका छन्, सरकार चुप लाएर बसेको जस्तै छ एक किसिमले। प्रधानमन्त्री मध्यरातमा स्ट्याटस लेख्छन्। यसले के सङ्केत गरिरहेछ भन्नु त? यो त चिन्ताजनक विषय भएन र?
होइन।
यो त मिलेर जानुपर्ने समय होइन।
हामीले नेपालीत्व नै,
प्रधानमन्त्रीले नै सर्वदलीय आह्वान गर्नु पर्दैन भने
म सर्वपक्षीय भन्छु।
हो, सर्वपक्षीय बैठकको
अस्तिको जुन काण्ड भयो सुनसरीको, त्यो मिल्दाखेरि शान्त हुँदाखेरि के को आधारले भयो भने सर्वपक्षीय भेला गरेपछि शान्त भएको छ भने न्युजमा आएको चिज हो।
लगत्तै गर्नु पर्थ्यो।
त्यहाँ सर्वपक्षीय हुन सक्छ भने राष्ट्रिय स्तरमा सर्वपक्षीय किन हुन सक्दैन?
होइन, उहाँले सम्बोधन समेत गर्नुहुन्न क्या? कसको प्रधानमन्त्री उहाँ?
त्यही त म भन्छु। त्यति मात्रै होइन, अहिले
राष्ट्रका नाममा सम्बोधन गर्नु पर्दैन यत्रो घटना हुँदा?
यो त सुरुमै गर्नुपर्ने। मैले त हामी त सँगै कार्यक्रम गर्छौँ नि, हामीहरू त कार्यक्रम हो नि त है, हामी कसैको क्रिटिसाइज गर्न बसेकै होइन। सुरु सुरुमा भाइहरूले बालेन शाहको विषयमा मलाई के छ दाईको विचार भनेर सोद्धाखेरि म एउटै प्रश्न के भन्थेँ भने उहाँले प्रधानमन्त्रीको शपथ ग्रहण गरी शपथ लिइसकेपछि राष्ट्रको नाममा बोल्नुहुन्छ, सम्बोधन गर्नुहुन्छ, त्यो सम्बोधनले उहाँको के चाहना छ, के विचार छ त्यो स्पष्ट हुन्छ। त्यस बेला बोलौँला भनेको थिएँ, अहिले 4 महिना नागिसक्यो, बोल्नु भएको छैन। कुरा त यही छ नि। आज हेर्नुहोस् त हाम्रो नेपाली नेताहरू है, म त हिन्दीमा पनि कार्यक्रम चलाउँछु नि त है, मैले हिन्दीको कार्यक्रममा भनेको छु विदेशीहरूलाई दह्रो लङ लास्टिङ भनौँ न, दीर्घकालीन दोस्ती निभाउन आउँदैन है, हामीलाई नेपाली राजनीतिलाई दोस्ती नै गर्न आउँदैन, आफ्नो स्वार्थको लागि मात्रै गर्छ। अहिले बालेन गयो भने सबैभन्दा पहिले उनले हाम्रो स्थितिको विषयमा चर्चा गर्नुपर्ने हो कि होइन? हिजो मात्रै हेर्नुहोस् न कस्तो हुन्छ प्रम्प्ट विदेशीहरूको। हिजो मात्रै भारतको परराष्ट्र मन्त्रालयको स्पोक्स पर्सन प्रवक्ताले प्रेस कन्फरेन्समा भनेको छ कि हामीले नेपालको प्रधानमन्त्रीलाई निम्तो दिइसकेका छौँ भनेको छ। त्यो भन्नुपर्ने कारण के हो? दिइसकेको भएदेखि त पेपरमा आउँथ्यो होला, होइन, यहाँको एम्बेसीले भन्थ्यो होला या नेपालको परराष्ट्र मन्त्रीले भन्थ्यो। कहीँबाट नआएर एकैचोटि यो कुरा किन कोट्यायो, जबकि हाम्रो प्रधानमन्त्रीको भारतको भ्रमणको चर्चा छ, हो कि होइन? कुनै पनि बेला हुन सक्छ। तर यो चाहिँ किन भन्यो भने तिमीहरू छिटो आऊ, यो सुनसरीको काण्ड हुनुपर्छ। हेर्नुहोस्, यहाँ त्यस्तो कट्टरपन्थीहरूले बेस बनायो भने सबैभन्दा ठुलो नोक्सान भारतलाई छ नि।
भारतलाई।
उसलाई कर छ यो मिलाउन। तपाईँलाई नोक्सान भइसकेपछि तपाईँ र मलाई पनि नोक्सान छ भने
अहिले भारतले मिलाउने प्रयास किन गरेन अनि किन भएन?
तेरिका त हिजो के भनेको थियो, हामीले निम्तो दिइसक्यौँ भनेको मतलब डिप्लोमेटिक टर्मले तपाईँ छिटो आऊ भनेको।
भारतलाई निम्तो दियो, भारतले निम्तो दियो।
भारतले निम्तो दिइसके भन्यो, अब तपाईँ आउनुहुन्न भनेदेखि त दोषी त अब
तर प्रधानमन्त्री जाने सुरसार छैन क्या,
होइन, गएनन् भनेदेखि हाम्रो दुर्भाग्य हो।
दुर्भाग्य हुन्छ।
यो कारणले, अरू कारणले होइन। अरू त्यो ट्रेड ट्रिटी भयो या ट्रान्जिट ट्रिटी भयो, अरू चिजको ट्रिटी या यो सीमा समस्याको कुराले होइन। सीमा समस्या उहिले देखिन्छ, हामीलाई त्यसले त आफ्नो व्यवहार रोकिएको छैन नि। हामी कहाँमा सामान आओस् नआओस्, महँगो होस् सस्तो होस्, जनताले त्यसलाई लिएर आन्दोलन गरेका छैन। त अहिलेको स्थिति के छ भने नेपालमा एउटा बेग्लै किसिमको समस्या आएको छ। यहाँ सीके राउत जस्ताले मधेस प्रदेश बेग्लै हुनुपर्छ भनेर स्वायत्त होइन, प्रदेश देशै बेग्लै हुनुपर्छ भन्ने मान्छे हो कि होइन है?
स्वायत्त प्रदेश चाहियो भन्छन्। हो हो।
त्यो हुनु र अहिले मुसलमानहरू त्यहाँ चाहिँ कब्जा गरिदियो, के अरे गाजा जस्तो, सदर्न लेबनन जस्तो गरिदियो भने त्यो चिज भारतले देखिसकेको छ, उसलाई थाहा छ। किनभने जति ती बङ्गलादेशी र रोहिङ्ग्याहरू गएका छन् त्यो भारतकै जमिन टेकेर गएका छन्, ती बसेका गएका छन्, वर्षौँदेखि बसेका त्यहाँ गएका छन्। अस्तिको जुन प्रान्तीय चुनाव भयो नि बिहार र वेस्ट बङ्गालको, त्यस बेलामा उनीहरूले भोटर लिस्ट सच्याउँदाखेरि तिनीहरूले जो इलिगल बङ्गलादेशीहरू छन् तिनीहरूलाई उनीहरूले चाहिँ डिपोर्ट गर्न खोजेको।
भनेको श्याम सर, सुनसरीको यो धार्मिक विवाद सुल्झाउन चाहिँ जियो पोलिटिक्स पनि लागि परेको छ होइन? त्यसो भए
यो त्यो त लाग्छ। खास गरी अहिले सुन्नुहोस् न, भारत त्यही तपाईँ यही चिज त भन्नुहुन्छ, भारतलाई त यो समस्या छ त्यो अहिले खाडी देशमा सुल्झाउन लाग्छ नि त।
भारत लागिरहेको छ होइन, सुल्झाउन भन्दैछु म।
सुन्नुहोस् न, यो कस्तो हुन्छ भने हेर्दाखेरि धार्मिक हो, न्यु पो त्यो त, न्यु त खोज्नु पर्यो नि।
यसको उद्देश्य मुख्य के हो त्यसो भए?
मुख्य उद्देश्य के हो भन्नुहुन्छ भने यहाँ खाडी देशबाट कमजोर भएका जति पनि उग्रवादी मुस्लिम कट्टरपन्थी सङ्गठनहरू छ तिनीहरूको बेस सार्ने हो। जस्तो सिरियामा आइएसआइएस भन्ने पहिले सुनेको थियो कि थिएन?
अनि आफ्नो प्रभुत्व जमाउने होइन यहाँ, अन्तत आफ्नो प्रभुत्व जमाउने यहाँ कट्टरपन्थीहरूले।
हो त नि, हो त नि, हो त नि।
यो कसका विरुद्ध? भारतका विरुद्ध,
त्यो सबै दुनियाँको विरुद्ध हो, अरू सबै जातिको विरुद्ध।
हिन्दूहरूका विरुद्ध।
यसलाई खलिफातलाई चाहिँ एक्सटेन्ड गर्ने भनेको मुस्लिम साम्राज्यको चाहिँ पुनर्स्थापना अखाडा हो।
अखडा बनाउने नेपाललाई मुस्लिम साम्राज्यको अखडा बनाउने।
यो सुरुदेखि छ भने यो भारत यही चिज बहस गर्छ, अमेरिका त्यही
होइन, भारत त मुस्लिमहरूसँग भारतमा त पहिलेदेखि नै पाकिस्तान र भारतको लडाइँ पनि त्यही त हो नि।
होइन। सुन्नुहोस् न, के हुन्छ भने आफ्नो कब्जा। अहिले तपाईँ अमेरिकामा पढे लेखेका मान्छेहरू काम गर्छन्, हो कि होइन?
हो हो।
ट्विन टावर कसले पड्कायो? जसलाई प्लेन चलाउन आउँछ त्यसले पड्काएको हो नि। प्लेन चलाउने त पाइलट ट्रेनिङ त गरेकै हुनुपर्छ होला, पढे लेखेकै हुनुपर्छ होला। अस्ति भारतमा केही महिना अगाडि दिल्लीमा कार ब्लास्ट भयो कि भएन? त्यसमा डक्टर थिए भनेको, मतलब प्र्याक्टिसिङ डक्टर थिए। यो यस्तो रोग हो क्या, यो धार्मिक रोग। अहिले एकछिनलाई भन्नुहोस् न, आज पूर्णेको दिन हो है, गुरु पूर्णे हो, तर गुरु पूर्णे भन्दा पनि म पूर्णे, हरेक पूर्णेको दिन म आफ्नो कुलदेवतालाई म धुप दिन्छु है। किनभनेदेखि म दिङलाली खप्तर बस्नेतको काठमाडौँको चाहिँ हाम्रो एउटा संस्था छ होइन, त्यो संस्थाको म संरक्षक छु। मेरो काम त्यो संस्थाले गरिआएको चिज मैले पनि गर्नुपर्छ नि।
पर्छ कि पर्दैन? मलाई कति विश्वास छ, कति विश्वास छ मलाई थाहा छैन, तर त्यो सङ्गठनले मेरो कुलदेवताको नामले मेरो दिङ्लाको बस्नेतहरू यहाँ युनाइटेड छन्, मिलेर बसेको छ। त्यसको लागि म यो गर्छु, म आज धुप दिन्छु। त्यस्तै के हुन्छ भनेदेखि भोलि यो धर्म भनेको चिज यस्तो, अब त्यो 15 लाखलाई त्यहाँ पालेको कारण के छ भनेदेखि उनीहरूको धर्म मिलेको हुनाले। यो धर्म फैलाउने चिज हो, धर्म फैलाउने चिज हो। पछि के हुन्छ भने वरिपरिकालाई त्यहाँ तपाईँलाई अहिले नेपालमा तपाईँलाई एमबिबिएस पढ्न, इन्जिनियरिङ पढ्न, तपाईँ मुस्लिम धर्ममा परिणत हुनुहोस्, तपाईँले पैसा पाउनुहुन्छ। तपाईँ खाडी देशमा जानुहोस्, जति छन् कति लाख छन्, त्यसमध्ये कतिलाई उनीहरूले चाहिँ आफूतिर तानेका छन्। तपाईँ 50,000 रुपियाँ पाउँदै हुनुहुन्छ त्यही काममा, म 50,000 दुइटैले उही काम हो, तर मलाई यसो हेर्छ यसलाई चाहिँ म आफूतिर तान्न सक्छु भनेपछि मलाई डेढ लाख दिन्छ। म पनि के सोध्छु भने यहाँ बस्नुसम्म मुसलमान हुनु त हो नि भनेर म भइदिन्छु। हुँदा हुँदा मलाई त्यसको बानी लाग्छ, त्यसरी हुँदै जान्छ। यो सबै न्यु हो क्या। अस्ति भदौ 24 गतेको आन्दोलनको न्यु भदौ 23 गते यो प्लेटफर्म जुन डिजिटल प्लेटफर्म जुन बन्द गर्यो सरकारले त्यस बेलाको, त्यसमा कसलाई उठायो त? स्टुडेन्टलाई उठायो, हो कि होइन? त्यही स्टुडेन्टले जब त्यो आन्दोलन चाहिँ के अरे संसद भवनतिर गयो होइन, नयाँ बानेश्वर पुग्ने बेलामा जब हिंसा पस्यो त्यसभित्र, टिओबीहरू पस्यो, स्टुडेन्ट्सहरूले त हामी छैनौँ भनेर जेनजीले त डिक्लेयर गरिसकेको थियो नि, त्यसपछि अर्कोले लियो। अहिले हेर्दाखेरि बोलबमले चाहिँ त्यो डिजी बजाएको भन्ने कुरा भन्छ। ए बाबा बजाउँछ नि, उनीहरू पनि बजाउँछ, हामी पनि बजाउँछौँ।
त्यो त अधिकारको कुरा भयो नि,
अहिलेसम्म होइन होइन, ए बाबा हामी जहिले पनि अहिले यी नै कुनै धार्मिक एउटा प्रोसेसन भयो भने पनि हामी त के अरे प्रार्थना कराउँदै जान्छौँ, ठुल्ठुलो स्वरले भन्दै जान्छौँ।
त्यो त आफ्नो अधिकारको कुरा पनि त रह्यो।
अब होइन, हामीले पनि विरोध गरेका छैन।
हो
मुसलमान समुदाय पनि, नेपालमा बस्ने मुसलमान समुदायलाई पनि हिन्दू समुदायले गरेको छैन। यो आएको त यही गणतन्त्र आएदेखिको कुरा हो नि यो त। किनभने मुसलमानको भोट चाहियो, त्यो हो कुरा। त न्यु चाहिँ त्यो हो, हेर्नुहोस् त्यो हो अघि अगर त्यही मात्रै न्यु थियो भनेदेखि त अस्ति हिजो शान्त भयो भन्थ्यो, अहिले फेरि तपाईँ भन्दै हुन्छ रातभरि भयो भने।
होइन, हिजो राति त त्यहाँ झडप थियो नि, मध्यरातिसम्म दुई समूहबीच कुटाकुट अहिले पनि जारी छ।
अनि भनेपछि त त्यो मात्रै त होइन रहेछ, त्यो मात्रै होइन रहेछ, त्यो ठाउँको डिस्टर्बेन्स मात्रै होइन रहेछ, त्यहाँबाट माथि सर्यो।
9 स्थानमा कर्फ्यू जारी छ हेर्नुहोस्। अहिले सेनाले समेत स्थिति नियन्त्रणमा लिन सकेन।
त्यो त सक्दै सक्दैन, यो गफ गर्नु पर्दैन, कसैले मसँग गफ गर्नु पर्दैन, सक्दै सक्दैन, सक्दै सक्दैन।
तपाईँले अस्ति नै भनिसक्नु भयो नि सेनाले पनि नियन्त्रण गर्न सक्दैन भने।
सक्ने भए त्यो जेनजी आन्दोलन गर्न सक्थ्यो, नसकेर उसले त्यसमा भाग लिएको, म त क्लियर भनिदिन्छु।
सेना पटक पटक असफल भयो नि नेपाली सेना।
ए बाबा, मैले त्यस बेलामा तपाईँको जब सेनाले 27-28 गते कहिले प्राइम मिनिस्टर भइसकेपछि मेरो विचारमा 10-15 दिनपछि उसले एउटा प्रेस कन्फरेन्स गर्यो, एउटा मेजर जनरलले, हो कि आर्मीको तर्फबाट। त्यसमा के भन्यो भनेदेखि प्रधान न्यायाधीशले, त्यस बेलाको प्रधान न्यायाधीशले तीन तीनपल्ट मैले 3 दिनसम्म फोन गर्दा गर्दा पनि मलाई काठमाडौँ महानगरपालिकाले दमकल पठाएन भन्यो, भनेको थियो कि थिएन?
हो
र मैले चाहिँ चिरबाबु महर्जनसँग ललितपुर महानगरपालिकाको मेयरलाई रिक्वेस्ट गरेर त्यहाँबाट दमकल 3 दिनपछि आएपछि मैले निभाएँ भनेर भनेको हो कि होइन? यो त्यसलाई खण्डन कसले गर्यो?
हो हो।
नेपाली सेनाले गर्यो। के भन्यो भने होइन, त्यही दिन चाहिँ नगरपालिकाको र आर्मीको दमकल गरेर निभाएको हो भनेर। को चाहिँ गल्ती हो त ल भन्नुहोस् त। त्यतिखेरै तपाईँ हामी त डेली बोल्छौँ नि, हाम्रो त एउटा कार्यक्रम हो क्या, राजनीति बुझाइदिने हाम्रो काम हो।
हो हो,
त हामीले त्यतिखेरै भनेको थियो यो अमेरिकाको प्रभावमा पर्यो। त्यो एउटै प्रभाव के हो भने शान्ति सेना काटिदिन्छु भन्छ
भनेको नेपाली सेना अमेरिकाको प्रभावमा छ।
छ नि, कसले भन्यो? अब त्यसको चाहिँ प्राइस नेपालीले तिर्दैछ। किन तिर्दैछ भने ट्रम्प त भागिसक्यो नि। अब त अबको 2 महिनापछि त्यहाँको चुनावमा जब उसको बहुमत घट्छ, ऊ अल्पमतमा पर्छ, ट्रम्पलाई कसले टेर्छ? दुनियाँ अहिले ट्रम्पबाट त्राहिमाम भएको छ। त्यो शान्ति सेना चाहिँ एउटा यस्तो चाहिँ घुस हो र यो फास्ट ट्र्याक यस्तो घुस हो सेनालाई जसले सेना टिकेर बसेको छ। त्यो शान्ति सेना नदिने हो भने सेना अहिले नै 20,000 22,000 कम छ, त्यहाँ केही नभए पनि 92,000मा 40,000 पनि बाँच्छ कि बाँच्छ।
जस्तो श्याम सर, अलिकति मैले जोड्न खोजेको कुरा, जसरी मधेसको विगत विभिन्न राजनीति आन्दोलनमा त्यति राम्रो छैन, त्यहाँ रक्तपात सानो आन्दोलनमा पनि अत्याधिक रक्तपात हुने क्षेत्र, चाहे मधेसवादी आन्दोलन होस् हैन, विभिन्न आन्दोलनहरूमा त्यहाँको विगत अलि डरलाग्दो छ भनेर भनिन्छ। तर अहिले जसरी सरकारको गैर जिम्मेवारी पनि, स्वयं प्रधानमन्त्री गैर जिम्मेवार देखिन्छन्, मध्यरातमा स्ट्याटस लेखेर पुग्दैन, यो हामीले भन्नुपर्छ, प्रधानमन्त्रीलाई प्रश्न गर्नुपर्छ, किनकि उहाँ हाम्रो प्रधानमन्त्री हो, सबैको अभिभावक हो, त्यसकारण उहाँले यसो लेखिदिउँ नि त बोलिदिउँ न भने जस्तो विषय पक्कै होइन यो, किनकि देश नै आगो सल्किने परिस्थितिमा छ। यसो हेर्दा जिम्मेवार पोलिटिकल पार्टीका नेताहरू भनिरहेका छन् सरकारले जिम्मा लिनुपर्छ, संयमता अपनाऊ। यसले किन यो बेला सबै मिलेर जान सकेनन्? किन प्रधानमन्त्रीले सबै मिलेर जाउँ भनेर भन्न सक्दैनन्?
म जतिसुकै तपाईँसँग मिल्न चाहे तपाईँ मलाई भेटै नदिएपछि कसरी मिल्ती हुन्छ?
आज रवि लामिछानेले सर्वदलीय बैठक बोलाउनु भयो, कम्तीमा रवि लामिछानेले चाहिँ गर्नुभयो क्या,
हुन्छ त होइन। त्यसको के औचित्य भने, के को औचित्य?
औचित्य छैन त्यसको।
तपाईँले प्रधानमन्त्रीले बोलाउनु पर्ने हो नि। अब रवि लामिछानेले चाहिँ एउटा प्यारलल शक्ति केन्द्र बनाउँदैछन्, त्यो झन् खतरनाक हो, झन् खतरनाक हो कि त हो त नि।
हो हो, राजनीति अस्थिरताको बिजारोपण हो नि त।
अघि तपाईँले जब चाहिँ मेन मान्छे अगाडि आउँदैन,
यदि रवि र बालेन बीच मेलमिलाप थियो भने त प्रधानमन्त्रीले नै बोलाउनुहुन्थ्यो होला।
त्यो मात्रै होइन, रविले गलत गर्दैछन् भने, रविले के गलत गर्दैछन् भने त्यो आफ्नो सुप्रिमेसी देखाएर बालेनले सही गरेन भने के गर्छ रविले, के गर्छ? त्यो चाहिँ मलाई कसैले भनिदियोस् न। रविले सर्वदलीय होइन, आफ्नो 180 बोलाउनु, त्यो 180लाई चाहिँ ल के छ भन, यसरी नै चल्छ भनेर भनेपछि त्यो 180को राय लिनु। सर्वदलीयले जे निर्णय गर्यो त्यो पार्टीले मानेन भने के गर्छ, संसदीय दलले मानेन भने के गर्छ?
भनेको रविले प्रधानमन्त्रीलाई बाइकट गर्न खोजेका हुन् यहाँनिर।
त्यो त झन् खतरनाक हो भनेको। यो सुरुदेखिकै कुरा यो छ। यो पार्टीको रूपमा यो यसले आफूलाई स्थापितै गर्न सकेको छैन। त्यसैले त 2/3 भएर पनि जनताको चाहिँ आक्रोश यसले चाहिँ फेस गर्नु परिराखेको छ। अहिले हेर्नुहोस् न, 4 महिना भइसक्यो यो सरकार आएको, 17वटा विभिन्न ग्रुप चाहिँ त्यहाँ माइती घरमा चाहिँ आन्दोलित छन्।
12-13वटा त त्रिपालै छन्।
त्यही त भन्दैछु, 17।
लघुवित्त पीडितहरू हिजोबाट 25 जना आमरण अनसन बसिसके। हेर्नुहोस्, प्रधानमन्त्रीले जनकपुर पुगेर भन्नुभएको थियो अब अधिकार माग्न काठमाडौँ आइरहनु पर्दैन।
अनि के त्यो चाहिँ बाल रविले किन सम्बोधन गर्दैन, त्यो चाहिँ किन सम्बोधन गर्दैन? यो धार्मिक द्वन्द्वै होइन, धार्मिक द्वन्द्वको एउटा बहाना हो क्या।
उहाँलाई त प्रधानमन्त्रीले बाइकट गरेर आफू हाबी हुनु जस्तो देखि हुनै सक्दैन।
त्यो हुनै सक्दैन, हुनै सक्दैन। म भन्दैछु नि, यो उसमा रवि अहिलेको परिस्थितिमा प्रधानमन्त्री भयो भने झन घातक हुन्छ, झन घातक हुन्छ।
झन् अहिलेको अवस्थामा बन्नुहुन्न।
हो। र बालेन हटाउने हो भने बाँकी 178 भने नि मैले, 178 भनेको एउटा सभामुख छन्, एउटा बालेन प्रधानमन्त्री भए, एउटा रवि सभापति भए, एउटा बिचमा खेल्ने स्वर्णिम भए, यी चारजना छोडेर 178जना बस्नु। म त अब मैले भन्नु त हुँदैन, म के देख्दैछु भने कुनै दिन यो प्रस्ताव लिएर अमरेश अगाडि आउँछ, 178जना बसौँ, अब हाम्रो
राष्ट्रिय एकता कायम गरौँ।
पार्टीको अस्तित्व सँगसँगै राष्ट्रको अस्तित्व पनि खतरामा छ, राष्ट्र रहेन भने हामी रहँदैन, बसौँ भनेर आह्वान गऱ्यो भने 178जना आउँछन्, नभए पनि बहुमत आउँछ। र
तपाईँको दाबी हो यो, दाबी हो। रवि लामिछानेतिर नगएर, बालेनतिर नगएर अमरेशतिर आउँछन्।
त्यो अमरेशलाई अगाडि सार्दैछ यो परिस्थितिले, यिनीहरूको मूर्खताले, हो कि होइन? तपाईँले मौका नपाइकन, बुद्धिमानी मान्छेले त मौका नदेखिकन, सही टाइम नभइकन त अगाडि बढ्दैन नि त, हो कि होइन? जो मान्छे जानेको हुन्छ, बुझेको हुन्छ, उसले ठिक टाइममा बोल्छ क्या, ठिक टाइममा काम गर्छ, हो कि होइन? त्यस्तै यो चिज परिस्थिति त्यतातिर जाँदैछ। यो तराईको पनि समस्या हो, अघि हिन्दू मुसलमानको पनि समस्या हो।
होइन, गगन थापाले आरोप लगाएछ सर, सरकारले जिम्मा लिनुपर्छ। एमाले भनिरहेको छ एकजनाको हत्या र बालेन शाह।
त्यसले यी सबै मूर्ख हुन् भनेको गगन थापा जसरी म क्लियर भन्दैछु, यो हिन्दू मुसलमानको होइन, यहाँ कट्टरपन्थी मुसलमान 15 लाख आइसके, तिनीहरूले यहाँ कब्जा गर्न खोज्दैछ। त्यो चाहिँ किन भन्दैन गगन, किन भन्दैन? किनभने उसलाई पनि अमेरिकन समर्थन छ, ऊ पनि यो सरकार कमजोर पारेर,
गगन थापालाई पनि अमेरिकी समर्थन
अफकोर्स छ नि, म त क्लियर भनिदिन्छु नि,
भनेको अमेरिकाबाट परिचालित हुन् गगन थापा पनि।
ऊ न भारतसँग उसको राम्रो सम्बन्ध छ न चाइनासँग, नभएदेखि सबैलाई बोलाउँछ चाइनाले पार्टीको तर्फबाट, गगनलाई किन बोलाउँदैन, भारतले किन बोलाउँदैन?
गगनलाई किन?
ल कुरा क्लियर हो नि, हो कि होइन? भारतीय नेताले किन भेट्दैन?
हो हो हो,
अब जो मान्छे नेपालको हुँदैन त्यो सबैभन्दा ठुलो पार्टीको सभापति हुन्छ, कुरै सिद्धिको नि। जब तपाईँ पार्टी बेच्नुहुन्छ आफ्नो स्वार्थले, त्यसले त देश बेच्यो नि त।
पार्टी बेचेको हो भने गगन थापाले।
अफकोर्स यो कुरै नगर्नुहोस् बेकारमा। अहिले जुन सिरियसनेस छ, गगन फगन कसैले पनि होइन, बालेनले कि त सर्वपक्षीय भेला बोलाऊ, सर्वपक्षीय भेला बोलाऊ, होइन भने 178 को अमरेशले मिटिङ बोलाएर के गर्नुपर्छ?
होइन, गगनको हामी अर्को दिन कुरा गरौँला।
यो तराईको समस्या हो। तराईका 72जना चाहिँ कि 74जना चाहिँ सांसद छन् त्यहाँ।
भनेको भारतको योजना यही हो त्यसो भए।
भारतको योजना होइन। भारतलाई त उसलाई अप्ठ्यारो परिसकेर उसले निम्तो गयो भने नभए त्यो जुन निम्तो हो नेपालले केही रिस्पोन्ड गरेकै छैन, भारतले चाहिँ किन भन्यो तिमीहरू आऊ भनेको,
भनेको भारत यति बेला भारतले जुन निम्तो पठाएको छ प्रधानमन्त्री बालेन शाहलाई,
निम्तो दिएँ भनेर जुन डिक्लेयर गर्यो।
औपचारिक जानकारी गराइसक्यो प्रेस मिट मार्फत भारतले। भनेपछि यो यदि यो बेला पनि प्रधानमन्त्रीले अटेरी गरेन भने के हुन सक्छ? खतरा हुन त खतरनाक हुन्छ।
मैले भने 178 को मिटिङ बस्छ, त्यसमा चाइनाले पनि साथ दिन्छ।
चाइनाले पनि साथ दिन्छ,
त्यस बेलासम्म यो तुरन्त मिलाएन भने, तुरन्त मिलायो भने न रविको चाइना भ्रमण हुन्छ न बालेनको भारत भ्रमण, किनभने यो इन्टरनेसनल समस्या हो।
बालेनलाई गुल्टाइदिन सक्छन् होइन? अनि भारत भ्रमण हुन्छ। भनेको दुर्भाग्य हुन्छ यदि बालेन गएनन्।
तपाईँ एउटा कुरा भन्नुहोस् न, कट्टरपन्थीहरूको बेस नेपालमा आउनु भनेको चाइनालाई त्यसले के छोड्छ?
छोड्दैन,
भारतलाई छोड्छ?
छोड्दैन।
सी र मोदी बेकुफ छ। अहिले चाइनाको चाहिँ भिजिटको कुरा पनि जोरसोरले किन आएको छ भने बालेनको कसैलाई विश्वास भएन चाइनालाई, हो कि होइन? विश्वास नभएपछि चाइनाले रविलाई बोलायो, चाइनाले नबोलाएको नेता छैन र अमरेश त गएको छ, अरू कुरै छोडिदिनुहोस् न। अनि गगन चाहिँ किन निम्तो हुँदैन?
भनेको नगएपछि दुर्भाग्य हुन्छ होइन? भारत भ्रमण गएन
अगर भारत गएन भनेदेखि नेपालको दुर्भाग्य सुरु हुन्छ र त्यसको पहिलो स्टेप
178
बालेनलाई 178ले हटाउँछ,
हटाउँछन्, सत्ता च्युत गर्छन् होइन?
नहटायो भनेदेखि आफै सिद्धिन्छ, हामी नेपाल सिद्धिन्छौँ।
ओके, अब अन्तमा के भन्नुहुन्छ? मुलुक निकै विषम परिस्थितिमा छ, हिंसा भड्किराखेको छ धर्मका नाममा।
अब यस्तो
तपाईँ पाको राजनीतिज्ञ पनि हुनुहुन्छ,
यो धर्मको लडाइँ नै होइन, धर्म भन्ने चिजै त्यस्तो लडाइँ हुँदैन।
होइन? जेसुकै होस्,
धर्म भनेको आफ्नो आस्थाको चिज हो, आस्थाले लडाइँ गर्दैन होइन।
जेसुकै कारणले भए पनि, जसको षड्यन्त्रमा भए पनि,
यो के हो भन्ने कुरा हिजोदेखि म व्याख्या गरिराखेको छु, हाम्रा दर्शकले बुझ्नु। र
होइन, तपाईँ पाखो मान्छे हुनुहुन्छ, राजनीतिमा धेरै अनुभव छ, धेरै घटना, धेरै आन्दोलनहरू होइन खेप्दै आउनु भएको छ, धेरै आन्दोलनहरूको, ठुला ठुला आन्दोलनहरूको साक्षी बन्नु भएको छ, मधेस आन्दोलनहरूकै पनि तपाईँ साक्षी बन्नु भएको छ, प्रत्येक घटनाहरूलाई नजिकबाट निहाल्नु भएको छ, विगतमा डरलाग्दा घटनाहरू, मानवीय क्षति बेहोरेका घटनाहरू पनि छन्। कसरी आह्वान गर्नुहुन्छ तपाईँ एउटा?
म आह्वान के गर्छु भने पहिले त हाम्रो जति नेपाली जनता छन्, खास गरी नेपाली मुसलमानलाई म आह्वान गर्छु, यो कट्टरपन्थी सोचमा अहिलेसम्म नभएको हाम्रो मुस्लिम समाजले त्यो कट्टरपन्थी सोच पस्न दिनु भएन। एक, त्यसमा लोकल अरू पार्टीसँग पनि सहयोग लिनु, सरकारसँग पनि सहयोग लिएर त्यस्ता आतङ्कवादी क्रियाकलाप लाग्नेहरूको जानकारी दिनुहोस्, पहिलो कुरा त्यो। त्यसको लागि उनीहरूलाई सिक्योरिटी, उनीहरूको पनि त ज्यान खतरा हुन्छ, त्यो सरकारले गर्नु, सरकारले केन्द्रले त्यो जिल्लाका जुन सिडिओहरूलाई, सुरक्षा फौजहरूलाई डाइरेक्ट अर्डर दिनु, होइन, त्यो एउटा कुरा भयो। अर्को कुरा, एउटा सर्वपक्षीय भेला गर्नु बालेनले। अगर बालेनले सर्वपक्षीय भेला गर्दैनन् भने 178 जुन सांसद छन् स्वतन्त्र पार्टीका, तिनीहरूले बसेर सबै पढे लेखेका भाइ बहिना हुनुहुन्छ तपाईँहरूले एक दुनियाँ देख्नु भएको छ, अहिलेको टेक्नोलोजी बुझ्नु भएको छ। तपाईँलाई कुनै इन्फर्मेसन चाहियो भने तपाईँहरूको ग्याजेटभित्रै छ, हामीलाई सोधिराख्नु पर्दैन के गर्नुपर्छ र देश बचाउनुपर्छ। बालेनलाई फ्याल्नु पर्यो भने पनि फ्याल्नुहोस्, रविलाई फ्याल्नु पर्यो भने फ्याल्नुहोस्, र यो आन्दोलनबाट आएको शक्ति, जनताले दिएको विश्वास तपाईँहरू कायम राख्नुहोस् 178 जनाले। त्यो गर्नुभयो भने हामी नेपाल बाँच्छौँ, नभए बाँच्दैनौँ।
ओके,
अब यो चाहिँ हाम्रो अभियान हो, होइन, राष्ट्रिय सवाल च्यानलले सुरु गरेको अभियानमा तपाईँ मिन भाइ सिधा प्रहारको तर्फबाट मिडिया पार्टनर हुनुहुन्छ, हाम्रो स्ट्यान्डर्ड खबरको तर्फबाट गोकर्ण मिडिया पार्टनर हुनुहुन्छ, इन्द्रेणी खबरबाट हाम्रो सन्दीप केसी भाइ हुनुहुन्छ। हाम्रो राष्ट्रिय सवाल यो चारवटा च्यानललाई लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु, सेयर गरेर कमेन्ट गरेर तपाईँले चाहिँ सहयोग गरिदिनुहोस्। खास गरी यो सिधाप्रहार चाहिँ नयाँ अहिले मोनिटाइज पनि नभएको हुनाले सब्सक्राइब गरेर मोनिटाइज गरिदिनको लागि जतिजनाले हेर्नुहुन्छ डेली सब्सक्राइब गरिदिएर सहयोग गरिदिनुहोस् भन्ने विश्वास छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।